सानु, कति मिठो गन्ध आएको! आज त आँपको बगैँचा झन सुन्दर देखिन्छ।
हो नानी, आज धेरै पाके।
सानु, सबै आँप टिप्ने कि छानेर?
छानेर मात्र, रुखलाई नदुखाई राम्रोसँग काम गर्नुपर्छ।
ठिक छ, म तल समात्छु।
एक, दुई, तिन। आज त धेरै भए। मेहनत बिना फल मिठो हुँदैन। आज त मेहनत धेरै छ।
सानु।
धेरै भए आज।
थकाइ भए पनि मन खुसी छ।
अब यिनलाई के गर्ने? सानु, सबै खान सकिँदैन। के हामी रस बनाऊ? हो, आँपको रस बनाएर बेच्न सक्छौं। त्यो त निकै राम्रो योजना हो। रस बनाउनु अघि राम्रोसँग धुनुपर्छ।
हो, सफा भएन भने बेच्न मिल्दैन।
ग्राहकलाई विश्वास चाहिन्छ।
बिस्तारै काट्नुपर्छ, औँला नकटोस्।
म समातेर राख्छु।
यसरी काम गर्दा सुरक्षित हुन्छ।
हेर्नु त, रस बग्दैछ।
रङ कति सुन्दर छ!
यसको स्वाद झन राम्रो होला।
एक थोपा पनि नफ्याँकौँ। सबै बराबर भरौँ। यसरी नै राम्रो देखिन्छ। Fresh mango juice.
अब बेच्न तयार।
हामीले बनाएको।
के सबैलाई मन पर्ला?
मेहनत गरेका छौँ, पर्छ।
हिम्मत गरौँ। यो घरमै बनाएको हो? हो आमा, ताजा आँपबाट। सफा र मिठो छ। कति मिठो! धन्यवाद। म दुई बोतल लिन्छु। बच्चाहरूले बनाएको हो? हाम्रो आफ्नै।
अर्को दिन पनि ल्याउनु।
सबै सकियो।
आज सफल भयौँ। मेहनतको फल यही हो।
हामीलाई गर्व छ।
हामीले सकेका छौँ।
सानु, नानी, धन्यवाद।
सबैसँग बाँड्न पाउँदा खुसी लाग्यो।
आजको दिन विशेष भयो।
मेहनतले बाटो खोल्छ।
र खुसी सबैसँग बाँड्नुपर्छ।